वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ सच्चिदानन्द सर्वशक्तिमान सर्वव्यापक सर्वान्तर्यामी सर्वेश्वर सर्वाधार ओमकार दयालु नित्य निर्विकार निराकार न्यायकारी अजर अमर अभय अनन्त ज्योति स्वरूप सृष्टिकर्ता हजुरी उत्कृष्ट आदर्श र सच्चरित्रताका धारक हाम्रो आत्मस्वरूपका मूलमा रहनुभएका हे विशुद्ध परब्रह्म परमात्मा हजुरमा कोटि कोटि नमन गर्दछु। कैलाश शङ्कर बाबा तथा उमा सहित उहाँहरूमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। अनि सर्वप्रथम त म कार्यक्रम प्रस्तोता आदरणीय उज्जवल अधिकारी सरमा हार्दिक हार्दिक नमन गर्दछु। त्यसै गरी हाम्रो समस्त उपस्थित आदरणीय गुरुजनहरूमा सादर अभिवादन शतक वन्दना टक्र्याउँछु। त्यसै गरी उपस्थित हुनुभएका समस्त भक्त महानुभावहरू, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा यथायोग्य अभिवादन। जय श्री राधे, जय शम्भु, जय भोलेनाथ। सदा चाहिँ आज पनि हाम्रो सोमबारको दिन हाम्रो शिव महापुराणभित्रका अत्यन्तै पावन प्रसङ्गहरू, त्यसमा पनि शिव पार्वतीको विवाहको प्रसङ्गमा हामी चर्चा गरिराखेका छौँ। र आजको दिनबाट हामी यो शिव पुराणका यी पावन प्रसङ्गमा यो एउटा अध्यायलाई, एउटा संहितालाई हामी पूर्ण गर्दैछौँ, जुन तृतीय खण्डको पार्वती खण्ड भनेर यो खण्डलाई हामी पूर्ण गर्दैछौँ। र आगामी दिनदेखि चाहिँ हामी चतुर्थ खण्ड कुमार खण्डमा प्रवेश गर्नेछौँ। अब यो आजको यो प्रसङ्गलाई श्रवण गर्नको लागि उपस्थित हुनुभएका हाम्रा समस्त भक्त महानुभावहरूमा चाहिँ म हार्दिक स्वागत तथा अभिनन्दन पुनः गर्दै अब यसभित्रका पावन प्रसङ्गहरूलाई म प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले अस्तिको प्रसङ्गमा शिवजी बरियात लिएर कैलाश पर्वतमा पुग्नु अथवा हिमालय पर्वतको घरमा पुग्नु भएको, अनि ती बरियातमा आफ्नो ज्वाइँलाई हेर्ने क्रममा चाहिँ पार्वतीकी माता मेनाले चाहिँ अलिकति दुःख व्यक्त गर्नुभएको प्रसङ्गहरू श्रवण गर्यौँ। त्यतिकैमा हिमालय पर्वतले र नारद मुनिले मेनालाई सम्झाएर त्यसपछि शिवजीले पनि आफ्नो दिव्य स्वरूपलाई दर्शन गराउनु भएको प्रसङ्गले फेरि मेना खुसी हुनुभएको कुराहरू र अगाडि अब विवाहको तयारी हुने त्यो मोडमा पुगेर हामी रोकिएका थियौँ, जहाँ चाहिँ नारद मुनिले शिवजीको विषयमा सम्झाउने क्रममा भन्नुभएको थियो कि शिवो नादमयः सत्यं नादः शिवमयस्तथा उभयोरन्तरं नास्ति नादस्य च शिवस्य च भनेर भन्नुभएको थियो। जस्तै शिवजी चाहिँ नाद स्वरूप हुनुहुन्छ, नाद पनि शिव स्वरूप छ र शिवजीकै नादबाट चाहिँ सम्पूर्ण स्वरहरू प्रकाशित भएका हुन् भनेर जुन कुरा उहाँले जनाइदिनु भयो र उहाँकै कारणले अनि सम्पूर्ण देवी देवताहरू, सिद्धगणहरू, महर्षिहरू, समस्त साधकहरूले चाहिँ आनन्द प्राप्त गर्दछन् भनेर यहाँ भनिएको थियो। र अब यसरी यी सबै कुरालाई सुनिसकेपछि, बुझिसकेपछि हिमालय पर्वत र मेना दुवैजनाले चाहिँ भगवान शङ्करलाई पार्वतीको हात सुम्पिनु भएको थियो। इमां कन्यां तुभ्यमहं ददामि परमेश्वर भार्यार्थं परिगृहीष्व प्रसीद सकलेश्वर भनेर यसरी गर्गजीको निर्देशन अनुसार हिमवानले यस्तो मन्त्र पढेर चाहिँ आफ्नै छोरी पार्वतीको हात शिवजीका हातमा एकदमै सम्मानका साथमा दिनुभयो। अब त्यसपछि के भयो? अब विवाह शुभारम्भ भयो। वेद मन्त्रेण गिरीशो गिरिजाकर पङ्कजम जग्राह सकरेण सुप्रसन्न परमेश्वरः। अब त्यसपछि त के थियो र सम्पूर्ण त्यो बरियातमा आएका जन्तीहरू सबैजना अनि घरपट्टिबाट माइतीपट्टिबाट बोलाइएका सम्पूर्ण अतिथिगणहरू सबैजना एकदमै आनन्द लिन थाले। त्यो वातावरण एकदमै आनन्दमय हुन पुग्यो। त्यसपछि त्यहाँ एकदमै उत्सवको वातावरण छायो। सबैजना आनन्दमग्न भएर गीत गाउन थाले, नृत्य गर्न थाले। पृथ्वीदेखि लिएर आकाशसम्म सम्पूर्ण चराचर जगत नै आनन्दमग्न भएर रहन पुग्यो। गन्धर्वहरूले गाउन थाले, यक्ष किन्नर वाद्ययन्त्र सबैजना भएर चाहिँ वाद्ययन्त्र बजाउन लागे। अप्सराहरू एकदमै झुमझुम गरेर नाच्न लागे। यसरी अब विवाहको विधि सुरु भयो। अनि त्यसपछि आफ्ना आफ्ना परिवारजनहरूले चाहिँ आफ्नो सामर्थ्य अनुसार श्रद्धाका साथमा जे जति उपहारहरू लिएर आएका थिए त्यो उपहारहरू दुवैजनालाई दाम्पत्य जीवनको सफलताको कामना व्यक्त गर्दै गर्दै बधाई दिँदै दिँदै उनीहरूले आफ्ना आफ्ना उपहारहरू एकदम प्रसन्न चित्तका साथमा दिँदा भए। अनि त्यसै क्रममा चाहिँ फेरि हिमवानले चाहिँ के गर्नुभयो त भन्दाखेरि ब्राह्मणहरूलाई गाई दान दिनुभयो, कसैलाई फेरि घोडा दान गर्नुभयो, कसैलाई हात्ती दान गर्नुभयो। यसरी अवस्था अनुसार व्यक्ति अनुसार उहाँले चाहिँ सबैलाई केही न केही दान गरेर सबै ब्राह्मणहरूलाई सन्तुष्ट बनाउनु भयो। अगाडि ब्रह्माजी भन्नुहुन्छ नारद मुनिलाई, हे नारद, यसरी सबैजनाले चाहिँ आनन्द मानिराखेको बेलामा मैले पर्वतराजलाई आज्ञा दिएँ र ब्राह्मणद्वारा अग्नि प्रज्वलित गराइयो। यज्ञ वेदीमा शिवजी र शिवा अथवा पार्वती दुवैजनालाई बसाएर होम गराइयो। त्यस समयमा शिवा अथवा पार्वतीका भाइ मैनाकले चाहिँ पहिले उनले अञ्चुलीमा लाजा भरेर अग्निमा आहुति दिए। फेरि उनले चाहिँ आफ्ना हात अथवा अञ्चुलीदेखि चाहिँ शिव र पार्वती दुवैजनालाई लाजा प्रदान गरेर फेरि परिक्रमा गरेर त्यो अग्निमा लाजा होम गर्न लगाउनु भयो। यस्ता वैदिक विधि विधान र लोकाचारका सम्पूर्ण प्रकारका विधिहरू थिए, तिनीहरूलाई निर्वाह गर्दै गर्दै त्यसपछि अब पछि अन्तिममा ब्राह्मणहरूद्वारा अभिषेक गराइयो। अनि ब्राह्मणहरूकै निर्देशनमा फेरि शिवजीले चाहिँ पार्वतीको सिउँदोमा सिन्दुर भर्नुभयो र त्यसपछि पार्वतीलाई सौभाग्यवती बनाउनु भयो। फेरि दुवैजनालाई एकान्तमा बसाइयो र विवाह यसरी पूर्ण भइसकेपछि शिवजीले आफ्ना पुरोहित जसलाई वरण गर्नुभएको थियो, ब्रह्माजीलाई पनि उहाँले वरण गर्नुभएको थियो, उहाँलाई पूर्ण पात्र प्रदान गर्नुभयो। आचार्यलाई कपिला गाई दिनुभयो। अनि अन्य ब्राह्मणहरूलाई चाहिँ सौ सौ स्वर्ण मुद्राहरू दानमा अथवा उपहार स्वरूप दिनुभयो। र त्यसपछि अब जब विवाहको अन्त्य भयो, भोजनको कार्यक्रम प्रारम्भ भयो। पर्वतराजले अनेक प्रकारका स्वादिष्ट व्यञ्जनहरू तयार पार्नुभएको थियो, पकवानहरू बनाउनु भएको थियो। सबै महानुभावहरूलाई उनीहरूको आफ्नो इच्छा अनुसार रुचिपूर्वक सबै पदार्थहरू चाहिँ आनन्दपूर्वक खुवाउनु भयो। सबैजनाले त्यो खाएर तृप्त भइसकेपछि पर्वतराजसँग अनुमति लिएर उहाँहरूका लागि जहाँ जहाँ स्थानहरू तयार पारिएको थियो त्यो आफ्नो आफ्नो स्थानमा फर्केर जानुभयो। यहाँ शिव र पार्वतीको बरियात अथवा बेहुली लिएर फर्किने क्रम चाहिँ आएको छैन, त्यो बेला चाहिँ भएको छैन। त्यही ठाउँमा उहाँहरू सबैका लागि तयार पारिएको पहिले भव्य भव्य महलहरू छन् नि त्यहाँ, पण्डालहरू, त्यही ठाउँमा आफ्ना आफ्ना ठाउँमा जानुभएको छ यतिखेर। त्यसपछि अब ती अभ्यागत अतिथिहरूलाई बिदा आफ्ना आफ्ना ठाउँमा बिदा गरिसकेपछि गिरिराजले त्यहाँ नगरका अन्य स्त्रीहरू जो स्वर्गलोकका 16 स्त्रीहरू भनेर यहाँ चर्चा गरिएको छ। लक्ष्मी, सरस्वती, सावित्री, लोपामुद्रा, अरुन्धती, तुलसी, अहिल्या, स्वाहा, रोहिणी, शतरूपा, संज्ञा, रति, गङ्गा, अदिति, रुचि र पृथ्वी, यी देवाङ्गनाहरूलाई चाहिँ उनीहरू त्यहाँ आइपुगेका थिए। त्यसपछि उनीहरूलाई पनि उहाँले चाहिँ एकदमै भव्य स्वागत गर्नुभयो, त्यसपछि भोजन गराउनुभयो। साथसाथै त्यही बेलामा उनीहरूभन्दा बाहेक त्यहाँ नागिनहरू आएका थिए, मुनिकन्याहरू आएका थिए, गन्धर्वका पत्नीहरू आएका थिए, अप्सराहरू पनि आएका थिए र ती सबैलाई भोजन गराएर प्रसन्न बनाउनु भयो। त्यही बेलामा चाहिँ कामदेवकी पत्नी रति पनि आएकी थिइन्। अनि रतिले भगवान शङ्करलाई त्यतिखेर भेटिन्। त्यहाँ चाहिँ शिव र पार्वती साथमै हुनुहुन्थ्यो, उहाँहरूलाई अन्यत्र कहीँ पुर्याइएको थिएन, मात्रै अतिथि अभ्यागतहरूलाई मात्रै अघि भोजन गराएर पठाइएको थियो। शिवजी यहीँ हुनुहुन्थ्यो र त्यो मौका छोपेर रतिले चाहिँ शिवजीसँग भन्दछिन्, गृहीत्वा पार्वतीं प्राप्तं सौभाग्यमति दुर्लभं किमर्थं प्राणनाथो मे निस्वार्थं भस्मसात् कृतः। उनले चाहिँ आफ्नो पतिदेवलाई शिवजीले भस्म पारेको कारणले गुनासो पोख्दै पोख्दै यो भनेकी हुन् कि हजुरले देवी पार्वतीका साथमा पाणी ग्रहण गरेर पत्नी बनाउनु भयो अथवा विवाह गर्नुभयो, यो अत्यन्तै दुर्लभ सौभाग्य हजुरले प्राप्त गर्नुभयो। तर हजुरको यो कार्य चाहिँ लोकहितमा हुन, लोकहित गर्नका लागि विवाह गर्नुभएको हो, यो त निसन्देह प्रशंसनीय कार्य हो। तर हे नाथ, हजुरले मेरा पति जो कामदेव हुन् उनको प्रार्थना हजुरको चाहिँ शिवका साथमा अथवा पार्वतीकै साथमा विवाह होस् भनेरै देवी देवताहरूको कार्यलाई सार्थक बनाउनको लागि जुन प्रयास गर्नुभएको थियो उहाँहरूको आदेशमा, उहाँहरूको अनुरोधमा, तर हजुरले त मेरो पतिलाई मारिदिनु भयो, भस्म गरिदिनु भयो। उहाँ स्वार्थरहित हुनुहुन्थ्यो, निजी स्वार्थको लागि उहाँले कुनै पनि त्यस्तो कार्य गर्नुभएको थिएन, कुनै पनि त्यस्तो गतिविधि गर्नुभएको थिएन। लोक कल्याणको लागि, देवी देवताहरूको हितका लागि, परोपकारी कामको लागि उहाँले कार्य गर्दाखेरि पनि हजुरले मेरो पतिलाई किन भस्म पार्नुभयो, मलाई किन यस्तो वैधव्य दुःख भोग्नको लागि जीवित छोडिदिनु भयो? अब के हजुरले चाहिँ जसरी औरस पुत्रको जन्म दिएर देवताहरूको हित गर्नको लागि यो विवाह गर्नुभएको छ, कामदेवलाई भस्म पारिसकेपछि तपाईँको त्यो कार्य सिद्ध होला, यो सम्भव छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। के अब तारकासुरको वध गर्ने जुन उद्देश्यका साथमा हजुरको विवाह भएको छ पार्वतीसँग, त्यो पूर्ण होला? किनभने अब कामदेव त छैनन्, कामदेव संसारमा नभइसकेपछि अब कामको कुरा त चल्दैन भनेपछि कसरी त्यो पत्नीका साथमा हजुरहरूको वैवाहिक सम्बन्ध कायम होला भनेर भन्नुभयो एउटा प्रश्न। भने अर्को फेरि उहाँ भन्नुहुन्छ, मैले यति दुःख झेलेँ मेरो पतिदेव नहुँदाखेरि, अब त्यो दुःखको त के बयान गरौँ र। त्यसैले अब हजुरको विवाहको कारण सबैलाई सुख त मिलेको छ, सबै खुसी भएका छन्, सबैले अब देवी देवताको हितको कार्य हुने भयो भनेर खुसी मानेका छन्। म मात्रै एउटी त्यस्तै दुखिनी छु जसले चाहिँ हजुरहरूको विवाह हुँदा पनि सुख प्राप्त गर्न सकिराखेकी छुइनँ, म खुसी हुन सकिराखेकी छुइनँ। त्यसैले हे करुणा निधान, हे दीनबन्धु, अब हजुरले चाहिँ हजुरका कारणले म एउटी अनाथिनी भइराखेको अवस्थामा के हजुरलाई सुख मिल्ला र, के यो उचित होला र यस्तो कार्य भनेर उनले भन्छन्। त्यसैले हे प्रभु, मेरो प्राणनाथ, मेरो पतिदेवलाई जीवित गरिदिनुहोस्, म माथि हजुरको कृपा दृष्टि परोस्। हे दया निधान, यदि हजुरले त्यसो गरिदिनु भयो, मेरो सौभाग्य मलाई फर्काइदिनु भयो भने हजुरले पनि आफ्नो कार्य निर्बाध रूपमा सम्पन्न गर्न पाउनुहुनेछ, सक्नुहुनेछ। त्यसैले हे प्रभु, मेरो पतिलाई जीवित गरिदिनुहोस् भनेर त्यो भगवान शिवजीको तेस्रो नेत्रबाट पहिले निस्केको त्यो क्रोधाग्निले जलेर भस्म भएका ती कामदेवको खरानी जुन थुप्रो लागेको थियो, त्यो खरानी चाहिँ उनले पोको पारेर राखेकी रहेछिन्। त्यो पोको चाहिँ रतिले शिवजीलाई हस्तान्तरण गर्छिन्। यो यसरी कामदेवको त्यो खरानीको त्यो थुप्रोलाई त्यहाँ देखिसकेपछि अब शिवजीले त्यहाँ केही विचार गर्दै हुनुहुन्थ्यो, त्यही बिचमा फेरि त्यो रतिको त्यो किसिमको हरकत र बिन्तीलाई देखिसकेपछि उनको चाहिँ त्यो बिन्ती चाहिँ एकदम औचित्यपूर्ण छ है भनेर उनको पक्षमा, रतिको पक्षमा सत पनि बोलिन्, शतरूपा पनि बोलिन् र अरुन्धती पनि बोलिन् र उनको प्रार्थना मुताबिक काम गर्नको लागि, उनीमाथि कृपा गर्नको लागि उनीहरू सबैले अनुरोध गरिसके, अनुरोध गर्दै भन्छन्, वत्सल नामा त्वं दीन बन्धुर्दयानिधि कामं जीवय सोत्साहं रति कुरु नमोस्तुते भनेर उनीहरूले भनिसकेपछि अब शिवजीले के भन्नुहुन्छ त भन्दाखेरि फेरि उनीहरूले त्यसरी प्रार्थना गर्दैछन्, शिवजीले सोच्दै हुनुहुन्छ, त्यही बेलामा रति चाहिँ एकदम डाको छोडेर शिवजीको चरणमा, हे नाथ मलाई कृपा गर्नुहोस्, मलाई कृपा गर्नुहोस्, प्लिज मेरा पतिदेवलाई बिउताइदिनुहोस् भनेर चरण समातेर पुरै रुन थालिन्। त्यसपछि फेरि पनि देवीहरूले चाहिँ विनयपूर्वक उनको करुण चित्कारमाथि समर्थन गर्दै गर्दै सबैको कृपा दृष्टि उनीमाथि पर्यो। त्यसपछि चाहिँ के गर्नुभयो त शिवजीले भन्दाखेरि त्यो भस्म जहाँ थियो त्यहाँ चाहिँ आफ्नो कृपा दृष्टि, सुधामय कृपा दृष्टि त्यहाँ चाहिँ पुर्याइदिनु भयो। त्यो उहाँको कृपा दृष्टि पाइसकेपछि सुधा दृष्ट्या शूलभृतो भस्मतः निर्गतः स्मरः तद्रूप वेशतिह्नात्मा सुन्दरो भूतमूर्तिमान। यसरी कामदेव आफ्ना रूपमा उठे जतिखेर भगवान शिवजीको त्यहाँ कृपा दृष्टि पर्यो।
अब ऊ जस्ता जस्ता थिए, जसरी उनका शरीरका चिन्हहरू थिए, ती सबै जस्ताको तस्तै आए। धनुष बाण पनि उनले आफ्नो हातमा लिएका थिए। त्यसरी उनी आफ्नै वेशभूषामा जीवित भएर उठे र आफ्नो पतिलाई आफ्ना सामुन्ने यसरी सजीव देखिसकेपछि रतिको हर्षको कुनै सीमै रहेन। उनी त्यहाँदेखि कृतज्ञता प्रकट गर्दै थिइन्। दुवैजना पति पत्नी आफूहरूको त्यहाँ पुनर्मिलन गराएर भगवान शिवजीले यस्तो कृपा गर्नुभएको कारणले उनीहरूको चाहिँ आँखाबाट हर्षका आँसु बग्न थाले। अनि दुवैजनाले मिलेर चाहिँ भगवान आशुतोष, भगवान शङ्कर भन्नुहुन्छ कि शङ्कर भगवानले चाहिँ उनीहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, प्रसन्नोहं तव स्तुत्या सनारी कस्यचित् तज स्वयं भव वरं ब्रूहि वाञ्छितं तद् ददामि ते। अब पत्नी सहित तिमीले जुन स्तुति गर्यौ मेरो, म प्रसन्न छु, त्यसले त्यो इच्छा अनुसारको वर दिनका लागि म उद्यत भएको छु। वर माग, के वर माग्छौ, के चाहिन्छ तिमीलाई भनेर भगवान शङ्करले भन्नुहुँदा कामदेवले शिवजीप्रति आभार प्रकट गर्दै गर्दै भन्छन्, हे देवाधिदेव महादेव, हे करुणा सागर प्रभु, यदि प्रसन्न सर्वेश ममानन्द करो भव, क्षमस्व मे पराधं हि अकृतश्च पुरा प्रभो, सजनेषु परां प्रीतिं भक्तिं देहि स्वपादयो भनेर माग्नुहुन्छ। हे प्रभु, यदि हजुर मसँग साँच्ची नै प्रसन्न हुनुहुन्छ भने त मेरो पहिलो प्रार्थना यो छ कि हजुरले चाहिँ मैले जे जे गरे अपराध गरेको छु हजुरमाथि, त्यसमा मलाई क्षमा गर्नुहोस्। यसका साथमा मेरो अर्को हजुरसँग यस्तो याचना छ कि मेरो चाहिँ हजुरको चरणमा अनुरक्ति अथवा भक्ति चाहिँ सधैँ बनिरहोस्, त्यो चाहिँ मलाई कृपा गरिदिनुहोस् भनेर भनिसकेपछि अब यस्तो विनम्रतापूर्वक कामदेवले आफूप्रति कृतज्ञता भाव प्रकट गर्दै गर्दै प्रार्थना गरेको सुनिसकेपछि शिवजी भन्नुहुन्छ, मैले तिमीलाई पहिले नै तिम्रो यो हरकत प्रति चाहिँ क्षमा गरिसकेको छु। अब अझै पनि तिम्रो कार्य चाहिँ देव हितका लागि नै थियो, तथापि पनि के भयो त भन्दा यद्यपि तिम्रो कार्य चाहिँ देवको हितमै थियो, तथापि पनि तिमीले जुन हरकत ममाथि देखायौ त्यसले गर्दाखेरि मैले तिमीलाई त्यो किसिमको सजाय दिनु आवश्यकता थियो। तर पनि अब पुनः तिमीहरू पति पत्नी मिलेका छौ। यी देवी देवताहरूले देवीहरूले पनि प्रार्थना गरेका थिए तिमीहरूलाई मिलाउनको लागि, त्यसैले उनको प्रार्थना अनुसार मैले तिमीलाई जीवित गरिदिएको छु। अब तिमी स्वतन्त्र भएका छौ, आफ्नो पत्नीका साथमा बाहिर घुम्न जाऊ, सम्पूर्ण देवी देवताहरूलाई भेटघाट गर, आनन्द मनाऊ।
वृन्दा माता, उहाँको नेटले समस्या दियो कि क्या हो?
आफूले गरेको अपराधको पश्चाताप नगरिकन अब जे भयो भयो त्यो कुरालाई स्वीकार गरेर तिमीहरू जाऊ भनेर यसरी भगवान शिवले रति र कामदेव दुवैजनालाई भनिसकेपछि दुवैजना त्यहाँबाट बिदा भएर बाहिर निस्कन्छन्। अनि त्यसपछि देवी देवताहरूले कामदेवलाई यसरी पुनर्जीवित भएको देखिसकेपछि उनीहरूले यति प्रसन्न हुन्छन् कि त्यसपछि कामदेवको अभिनन्दन गर्दै उनीहरूले पनि भन्छन्, धन्यस्तं स्मर सन्दग्ध शिवेनानुग्रहीकृतः जीवयामास सत्त्वं स कृपा दृष्ट्या कुलेश्वरः। हे कामदेव, तिमी साँच्चै चाहिँ सौभाग्यशाली छौ। भगवान शिवले तिमीमा माथि क्रुद्ध भएर पहिले क्रोधाग्निले तिमीलाई भस्मीभूत बनाउनु भएको थियो, तर फेरि उहाँ करुणा निधान हुनुहुन्छ। त्यसैले उहाँले आफ्नो सात्विक दृष्टिले तिमीलाई पुनर्जीवित गराउनु भएको छ। तिम्रो त्यो जुन दुर्गति थियो त्यसका लागि हेर, तिमी दुःख नमान, किनभने समय अनुसार मान्छेको कहिले सौभाग्य प्राप्त हुन्छ मानिसलाई, कहिले दुर्भाग्य प्राप्त हुन्छ। सुख दुःख हामी सबैले आफ्नै कर्म अनुसार भोग्नुपर्छ। त्यो शिवजीको मात्रै कारण होइन, शिवजीको मात्रै क्रोधका कारणले तिमी भस्म भएका होइनौ। आफ्नो त्यहाँ कर्म बाँधिएको छ अथवा कर्म गाँसिएको छ त्यही अनुसारको। त्यसैले आफ्नै कर्मको आधारमा हामीले दुःख भोग्ने हो। त्यो कुरालाई तिमीले विचार गर। यस्तो किसिमको सुख दुःख चाहिँ कस्तो हो त भन्दाखेरि मान्छेको बन्धन, मोक्ष, विवाह र यस्तो किसिमको अलिकति अतुलनीय किसिमको सुख दुःख चाहिँ यसको कहिले अन्त्य हुँदैन, यो नभोगी पार पाइँदैन। त्यसैले यो हुनुहार दैव नटार भन्छन् नि, त्यस्तै गति हो। त्यसैले दुःख नमान भनेर यसरी सम्झाउँछन् सबैजनाले। अनि अब त्यसपछि यसरी सम्झाइसकेपछि अब यो कुरा चाहिँ उनले सुनिसकेपछि फेरि पनि शिवजीलाई आफूमाथि कृपा गरेको सम्झेर उनले चाहिँ मस्तक झुकाएर शिवजीलाई प्रणाम गर्छन्, उनको प्रशंसा गर्दै गर्दै त्यसपछि शिवजीसँग अनुमति लिएर उनी बाहिर निस्किन्छन्। ब्रह्माजी भन्नुहुन्छ अगाडि, हे नारद, कामदेवलाई यसरी पुनर्जीवित गरेको देखेर रति पनि कृतकृत्य भइन्। त्यसपछि उनीहरू बाहिर निस्के एकसाथ मिलेर। अनि तिनीहरू अब आफ्नो पतिलाई यसरी पुनः जीवित पाएकोमा चाहिँ शिवजीको चाहिँ एकदम धेरै धेरै प्रशंसा गर्न थालिन् रतिले पनि। अनि यो रतिका पतिलाई जीवित गराएको जब देख्नुभयो मेनाले पनि पर्वतराजले पनि, यो देखिसकेपछि दुवैजना अत्यन्तै प्रसन्न हुनुभयो र यस्ता परम भक्तवत्सल भगवान शिवलाई आफ्ना ज्वाइँको रूपमा प्राप्त गर्न पाएकोमा उहाँहरूले आफ्नो जीवनलाई धन्य भएको ठान्नुभयो र कृतकृत्य हुनुभयो। एकदम धेरै प्रशंसा गर्न थाल्नुभयो आफ्नो ज्वाइँको। त्यसपछि अरू सबैलाई कामदेव र रतिलाई विदा गरिसकेपछि शिवजीलाई फेरि जनवासमा पुर्याउनु भयो र लोकाचारको निर्वाह गर्दै गर्दै उहाँले चाहिँ अब शिवजीले चाहिँ आफ्नो वाम भागमा पार्वतीलाई बसाउनु भयो। त्यसपछि उहाँले भोजन गराउनु भयो देवीलाई, पार्वतीलाई। फेरि शिवजीलाई पनि आफ्नै हातले पार्वतीजीले पनि विभिन्न किसिमका मिष्टान्नहरू, पकवानहरू, स्वादिष्ट व्यञ्जनहरू जो जति त्यहाँ थिए तयार भएका तिनीहरूको भोग उहाँले लगाउनु भयो। त्यसपछि हिमवान अथवा पर्वतराजले अन्य सम्मानित अतिथिहरूलाई भोजन गर्नको लागि प्रार्थना गर्नुभयो। जो आफ्ना घरभित्रका परिवारजनहरू जो अतिथिहरू थिए तिनीहरू सबैले पनि आफ्नो आफ्नो भोजन प्राप्त गरेर आनन्द लिन लाग्नुभयो। अब यस्तै गर्दै गर्दै यहाँ के भयो त भन्दाखेरि अब धेरै दिन बित्न लागेको छ। अगाडि आएर ब्रह्माजी भन्नुहुन्छ, हे नारद, शिवजीका साथमा बरियात बनेर गएका देवी देवताहरूले चाहिँ यसरी पर्वतराजको आतिथ्य सुख भोग्दै भोग्दै 4 दिन बितिसकेका थिए। अब त्यसपछि के भयो त, उनीहरू बिचमा छलफल हुन थाल्यो। 4 दिनसम्म बितिसक्यो, हामी कतिन्जेल बस्ने, अब बिदा माग्नुपर्छ, यो कुरा चाहिँ सम्झाउनु पर्छ कसलाई भन्दाखेरि पर्वतराजलाई। पर्वतराजलाई सम्झाउनको लागि को जाने त भन्दा उहाँहरूले चाहिँ सप्तर्षिहरूलाई पठाउने निर्णय गर्नुभयो र सप्तर्षिहरू पर्वतराजलाई भेट्न जानुभयो। अब आफ्नो आफ्नो ठाउँमा बस्नुभएको थियो, त्यही भएर आफ्ना ठाउँदेखि अलि पर पर्वतराजको जहाँ घर थियो त्यहाँ जानुभयो। त्यसपछि अतिथिहरूलाई जुन किसिमको सेवा, जुन किसिमको सत्कार, जुन किसिमको स्वागत आदिको व्यवस्था, वासस्थान आदिको व्यवस्था गरेर जुन भव्यता प्रदर्शन गर्नुभएको थियो पर्वतराजले त्यो विवाहको प्रसङ्गमा, त्यो चाहिँ एकदम प्रशंसायोग्य थियो र ती सबैको प्रशंसा गर्दै गर्दै उहाँहरूले प्रसन्नतापूर्वक भन्नुहुन्छ कि हे पर्वतराज, अब तपाईँको छोरीको विवाह सकिएको छ, तपाईँ अधिक सौभाग्यशाली हुनुहुन्छ, देवाधिदेव महादेवलाई ज्वाइँको रूपमा प्राप्त गर्नुभएको छ अनि आफ्नै छोरीको रूपमा आउनुभएकी पार्वती जो चाहिँ स्वयं भगवती हुनुहुन्छ, जगत जननी हुनुहुन्छ, उहाँको आफ्ना पतिका साथमा मिलन गराउनु भएको छ, उहाँको तपस्यालाई पूर्ण गरिदिनु भएको छ, त्यसैले तपाईँहरू धन्य हुनुहुन्छ। तर अब अतिथिहरूलाई अब राख्ने काम छैन, हामीले पनि आफ्नो आफ्नो काम गर्नुपर्छ, सबैका आफ्ना आफ्ना जिम्मेवारीहरू छन्। त्यो अनुसार तपाईँले पनि यो कुरालाई मनन गरेर बुझेर अब भने आफ्नै छोरीलाई शिवजीका साथमा विवाह गरिसक्नु भएको छ, अब यहाँ राख्ने काम छैन, हामीलाई बिदा गर्नुहोस्, सबैजनालाई बिदा गर्नुहोस्, छोरीलाई बिदा गर्नुहोस् छोरीका साथमा भनेर उहाँहरूले निवेदन गरिसकेपछि यो कुरालाई मनन गर्दै गर्दै पर्वतराजले शिवजीका साथमा आफ्नो छोरीलाई अन्माएर पठाउने तयारी गर्नुहुन्छ। सबैलाई आफ्ना आफ्ना तरिकाले उहाँले जो जति ल्याउनु भएको छ उपहारहरू, त्यो भेटीहरू सबै दिनुहुन्छ। अनि त्यसपछि उहाँहरूले त्यो बिदाको तयारी गर्नुहुन्छ। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि अब छोरीलाई बिदा गर्ने क्रममा चाहिँ एकदमै त्यो ममताले भरिएको आमाको हृदय चाहिँ पग्लेर आउँछ, मेनाको आँखा एकदम रसाउँछन्। आँखा रसाएको अवस्थामा त्यो कम स्वर पनि प्रकम्पित भएको अवस्थामा एकदम आफ्नो ज्वाइँलाई सम्बोधन गर्दै मेनाले करुण स्वरमा, रोदनयुक्त स्वरमा भन्नुहुन्छ, कृपानिधे कृपां कृत्वा शिवां सम्पालयिष्यसि सहस्र दोषं पार्वत्याः आशुतोष क्षमिष्यसि भन्नुहुन्छ। हे ज्वाइँ साहब, हे शिवजी, हे भोलेनाथ, मेरी छोरी पार्वती एकदमै भोली भाली छन्, यिनले चाहिँ धेरै कुराहरू जानेकी छैनन्, जान्न सकेकी छैनन्, उनले सुख दुःख धेरै भोगेकी छैनन्, व्यवहारहरू गरेकी छैनन्। अहिलेसम्म त मैले आफूले उनको प्रकृतिलाई बुझेर त्यही अनुसारको पालन पोषण मैले गर्थेँ। उनले आफूलाई भोक लागेको पनि थाहा पाउनन्, खान्नन्, नखाइकन धेरै समय बस्ने उनको बानी छ। यिनी भोकै पनि बस्छिन् होला, हजुरले खानपिनको उचित समयमा खानपिन गराउने जिम्मेवारी लिइदिनु होला भनेर यस्ता किसिमले अब अहिलेसम्म मैले पालन पोषण गर्दै आएकी मेरी छोरीलाई अब हजुरका साथमा, हजुरका हातमा सुम्पेकी छु। हजुरले चाहिँ मेरी छोरीको राम्रोसँग रेस्पेक्ट गरिदिनु होला, नजानेको कुराहरू सिकाइदिनु होला, किनभने यिनको गृहस्थी सञ्चालनको कुनै पनि अनुभव छैन। त्यसैले पहिला पहिलामा यिनका त्रुटिहरू हुने गर्छन्। हजुर त आशुतोष हुनुहुन्छ, सम्पूर्ण यिनका अवगुणहरूलाई भुलेर यिनका त्रुटिहरूतिर ध्यान नदिएर यिनले गरेका त्रुटिहरूलाई सच्याउने सिकाउने काम चाहिँ गरिदिनु होला, यिनलाई चाहिँ क्षमा गरिदिनु होला भनेर यसरी भन्नुहुन्छ। अनि फेरि अगाडि उनको त्यो मेनाजीको यस्तो निवेदनलाई सुनेर देवाधिदेव महादेव के भन्नुहुन्छ भने, हेर्नु माताजी, हजुरले जुन किसिमको कुरा बताउँदै हुनुहुन्छ, अब उनको सुख दुःख भनेको उनको मात्रै हुँदैन, यो चाहिँ हाम्रो हुन्छ।
उनी दुखी भइन् भने म पनि दुखी हुन्छु। त्यसैले हामीमाथि आउने सुख दुःख सबै चाहिँ हामी दुवैले आधा आधा बाँडेर ग्रहण गर्नेछौँ। उनी एक्लै हुने छैनन्, उनका दुःख मेरा दुःख हुनेछन्। मलाई त पहिल्यैदेखि अर्धनारीश्वरको नामले चिनिने गर्छ। त्यसैले यी मेरी अर्धाङ्गिनी हुन्, म माथि भरोसा राख्नुहोस्, म यिनलाई कुनै पनि दुःख आउन दिने छैन। उनले एक्लैले कुनै पनि दुःख भोग्नु पर्दैन। सुख दुःख हर्ष शोक सबै हामी मिलेरै बिताउँछौँ भनेर उहाँले आफ्नी सासू मेनालाई आश्वस्त गर्नुहुन्छ। त्यसपछि शिवजीले आफ्ना सासू ससुरासँग प्रणाम गरेर बिदा लिनुहुन्छ र बरियातका साथमा उहाँ अगाडि बढ्नुहुन्छ। त्यही क्रममा चाहिँ जहाँ एउटा उपवनमा पुग्नु भएको छ, त्यहाँ पुग्दाखेरि चाहिँ पार्वतीको भेट एकजना ब्राह्मणकी पत्नीसँग हुन्छ र ती ब्राह्मणीले चाहिँ पार्वतीलाई उपदेश दिँदै दिँदै भन्छन्, हे देवी, सेवते या पतिं प्रेम्णा परमेश्वर शिवे इह भुक्त्वा खिलान भोगानन्ते पत्या शिवाम गतिम। हे देवी, पतिलाई चाहिँ परमेश्वर मानेर मन वचन कर्मद्वारा शुद्ध भावले चाहिँ उनीप्रति समर्पित हुँदै पतिको सेवा गर्नुपर्दछ। यसरी सेवा गर्ने पत्नीलाई चाहिँ पतिव्रता भन्छन्। पतिव्रता स्त्रीको चाहिँ शास्त्रहरूमा पनि धेरै ठुलो वर्णन छ, धेरै ठुलो महिमा छ। यिनै पतिव्रता धर्मका कारणले ब्रह्मा, विष्णु, शिव तिनैजना चाहिँ त्रिदेव चाहिँ अरुन्धतीका छोरा पनि भएका थिए। अनि यस्ता धेरै त्यस्ता पतिव्रता स्त्रीहरूको चाहिँ के छ त भन्दाखेरि शास्त्रहरूमा पनि उनीहरू जीवित रहेका छन्, प्रशंसा गरिएका छन् र त्यस्ताहरू चाहिँ आराध्या मानिन्छन्। तिनीहरूको आराधना गर्ने हो, तिनीहरूको स्मरण मात्रै गर्ने हो भने पनि उनीहरूको गुण आफूमा आउँछ भनेर सावित्री, लोपामुद्रा, अनुसुया यस्ता यस्ता स्त्रीहरूको प्रसङ्ग आउने गर्दछ। तिमी पनि त्यस्तै बन्नु। धन्या पतिव्रता नारी नान्या पूज्या विशेषतः पावनी सर्वलोकानां सर्वपापौघनाशिनी भनेर यसरी उहाँले ती ब्राह्मणी स्त्रीले बताउनुहुन्छ कि पतिव्रता स्त्री लोकमा पूज्य हुन्छन्, किनभने उनीले चाहिँ के गर्न सक्छिन् त भन्दा पापीहरूको पापलाई पनि दूर गरेर पवित्र बनाउन सक्छिन् भनेर यहाँ भनेको छ। यस्तै प्रसङ्ग यो चाहिँ पतिव्रता स्त्रीको प्रसङ्ग सबैभन्दा धेरै होला नै भन्ने लाग्छ मलाई। पद्म पुराणमा छ धेरै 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 पतिव्रता स्त्रीहरूको प्रसङ्ग छ, जसले चाहिँ पतिव्रता भएकै कारणले सिद्धि प्राप्त गरेका छन्, मुक्ति प्राप्त गरेका यस्ता अनेकौं प्रसङ्गहरू छन्। त्यहाँ सुदेवाको कथा छ, त्यस्तै एकजना सुकरीको कथा छ, सुदेवा भनेकी त रानी भइन्, अर्की सुकलाको कथा छ, यस्ता धेरै शैब्याको कथा छ। सबै पतिव्रता नारीहरू कसैले मुक्ति पाएका छन्, कसैले सिद्धि प्राप्त गरेका छन्, यस्ता धेरै त्यहाँ छन्। त्यस्तै कुराहरू यहाँ सम्झाएर पति भक्ति चाहिँ एकदम स्त्रीहरूको लागि अरू धेरै धर्म चाहिँदैन, पतिलाई नै परमेश्वर माने हुन्छ। जस्तै हामीले गुरुलाई परमेश्वर मान्छौँ, गुरुको शरणागत भइसकेपछि गुरुलाई नै माने पनि हाम्रो मुक्ति हुन्छ भन्ने छ नि एकातिर सबैका लागि भने, त्यस्तै स्त्रीका लागि चाहिँ पतिलाई नै माने सबै थोक पुग्छ। तर अब कस्ता पति त भन्दाखेरि जस्ता पनि पति भए भने चाहिँ शास्त्रमा के भनेको छ त भन्दा भागवतमा अरू सबै किसिमका पतिलाई चाहिँ स्त्रीहरूले त्याग्न मिल्दैन। गरिब भए भनेर त्याग्न मिल्दैन, अपाङ्ग भए, नराम्रा भए, काला भए, रोगी भए इत्यादि भए भनेर त्याग्न मिल्दैन। तर अपराधी भए भने चाहिँ सँगै बस्न हुँदैन भनेर। किन चाहिँ भन्दाखेरि जो धर्मात्मा छन् ती धर्मात्माहरूको चाहिँ पुण्य जति छ त्यो पुण्यको आधा भाग स्त्रीलाई गइ नै हाल्छ, स्वत नै जान्छ उयो सम्पत्ति गए जस्तो। म पतिको सम्पत्ति आधा त पत्नीको अधिकार लाग्छ भने जस्तै पतिले गरेको पुण्यको आधा भाग पत्नीलाई गइ नै हाल्छ। त्यसैले पत्नीले चाहिँ पतिको सेवा गरे त्यो सबै पुण्य अरू हैरान भयो नेटको समस्याले गर्दाखेरि। यसरी यहाँ पतिव्रता स्त्रीको चाहिँ एकदम राम्ररी राम्रो ढङ्गले उनले सम्झाउने कोसिस गर्छिन् कि ब्राह्मणीले यी कुराहरूलाई सुनिसकेपछि मौन रूपमा पार्वतीले त्यो कुरालाई स्वीकार गर्छिन् र बरियात अगाडि जान्छ। अनि ब्रह्माजी अगाडि भन्नुहुन्छ, नारद सम्बोधन गर्दै यसरी बरियात अगाडि बढ्यो। र अब यसमा चाहिँ के भयो त भन्दाखेरि यहाँ शिवजीले ब्रह्माजीले भन्दै हुनुहुन्छ नारद मुनिसँग, उनले जे भन्दै थिइन् त्यो शास्त्रमा भएको पतिव्रता स्त्रीहरूको महिमालाई हेर नारद, यहाँ बढाइ चढाइ गरेर त्यहाँ उल्लेख गरिएको मानिन्छ, तर पनि त्यो बढाइ चढाइ गरिएको होइन। त्यो अत्रिकी पत्नी अनुसुयाले त्यसरी ब्राह्मणका मरेका छोरालाई पुनर्जीवित गराएकी छन्। त्यसै ब्रह्मा विष्णु र महेश्वरलाई त्यो श्राप मुक्त गराएकी छन्। अनि त्यसपछि उनीहरू याचक बनेर आएका बेलामा आफ्नै बच्चा बनाएर उहाँले दुध पनि पिलाएर यस्तो चमत्कार गरेकी छन् भनेर उहाँले फेरि त्यो कुरालाई थप्नुहुन्छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि त्यही ब्राह्मणीले पार्वतीलाई यो कुरा सम्झाइसकेपछि फेरि नारद मुनि अगाडि बढ्नुहुन्छ र नारद मुनिले पनि पार्वतीलाई, हुन त तिमी अब सबै कुरा जान्ने हौ, तैपनि एउटा लोकाचारको पालन गर्दै गर्दै मैले तिमीलाई यो सन्देश, यो आदेश अथवा यो सुझाव मैले दिनुपर्छ। हे देवी, तिमीले यी ब्राह्मणीले भनेअनुसार पतिव्रता धर्म पालन गर्नु है भनेर उहाँले थप्नुहुन्छ। अनि यिनै यिनै कुराहरू यहाँ निकै लामो प्रसङ्गका साथमा चर्चा गरिएको छ। अब यतिकैमा चाहिँ जब त्यहाँसम्म यो समयसम्म चाहिँ के हुन्छ त भन्दा अलिक परसम्म पुर्याउनको लागि यहाँ पर्वतराज पनि मेना पनि आउनुभएको थियो यहाँसम्म जहाँ ब्राह्मणी भेटिन्छन्। अब त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि ठ्याक्कै छोरी ज्वाइँलाई उता बिदा गरेर उहाँहरू चाहिँ घर फर्किने बेला भएको हुन्छ। त्यो बेलामा चाहिँ फेरि मेना रुन थाल्छिन्। अनि मेनाको रुदन देखेर हिमवान अथवा पर्वतराज पनि रुन थाल्छन्। उनीहरूका आफन्तहरू जो जति त्यहाँ गएका थिए तिनीहरू सबै काका काकी दिदी भिनाजु इत्यादि सबै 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 रुन थाल्छन्। तिनीहरू रोएको देखेर पार्वती पनि रुन थाल्छिन्। यी सबै रोएको देखेर शिवजीका पनि आँखा रसाउँछन्। अन्य त्यो बरियातमा सहभागी भएका अन्य देवी देवताहरूका पनि आँखा रसाउँछन्। सबै यसरी द्रवित भएर रुन्छन् एकछिनसम्म। मेना त त्यसै बखतमा फेरि मूर्छित भइराख्छिन्। उनलाई फेरि आफ्ना साथी सङ्गीहरूले त्यो अभिषेकहरू गरेर पानीहरू छर्केर त्यहाँबाट जीवित गराउँछन्। यस्तो किसिमको वातावरण त्यहाँ हुन्छ। अनि धेरै स्त्रीहरू अब के हुन्छ भने कोही रोएको देखिसकेपछि फेरि त्यत्तिकै आँखा रसाउने, त्यस्तो समस्या धेरैमा हुन्छ। म आफै पनि अरू कोही रोएको देख्न सक्दिनँ, मलाई पनि त्यो बेहुली अन्माएको बेलामा मेरा आँखा रसाउँछन् पहिल्यैदेखि। त्यस्तो त्यो त्यहाँ वातावरण सिर्जना हुन्छ। र केही समय रोइसकेपछि चाहिँ त्यहाँ के भयो त भन्दाखेरि अब त्यो वातावरणलाई त शान्त बनाउनु पर्यो। त्यहाँ पुरोहितहरू सबैजना ब्राह्मणहरू भएर चाहिँ अब सम्झाउनु भयो, यस्तै हो भन्नुभयो, अध्यात्म विद्याको उपदेशहरू दिनुभयो। अब हाम्रो लोक परम्परा यस्तै छ, छोरी बिदाई गर्नै पर्छ, मनलाई सम्हाल्नै पर्छ भनेर उहाँहरूले सबैलाई सम्झाइसकेपछि त्यसपछि त्यहाँबाट शिवजीले पनि आफ्ना सासू ससुरासँग चाहिँ बिदा मागेर दुःख नमान्नको लागि अनुरोध गर्दै गर्दै त्यहाँबाट छुट्टिनुहुन्छ। अनि पर्वतराज गिरिराज र मेना चाहिँ एकदम त्यो भावशून्य हुनुहुन्छ, केही बोल्न नसक्ने अवस्थामा टोलाएर त्यहीँ उभिराख्नुहुन्छ आफ्ना साथीभाइका साथमा, आफन्तहरूका साथमा, यता छरछिमेकहरूका साथमा भने उता अब उहाँहरूसँग बिदा भएर सम्पूर्ण शिवजी सहित बरियातहरू चाहिँ पर्वत कैलाश पर्वततिर लाग्छन्। कैलाश पर्वतमा पुगिसकेपछि त्यहाँ बरियातका लागि अब जसलाई बोलाउनु भएको थियो शिवजीले सबैका लागि केही न केही उपहार तयार पारेर राख्नु भएको थियो।
समयलाई पनि ख्याल गर्नु होला हजुर।
अनि त्यहाँ देवी पार्वतीले गृह प्रवेश मैले सकेको सर, यो आज हामीले पार्वती खण्ड सक्नु छ, यति थोरै छ, यो बाँकी राख्ने कुरा छैन, त्यही भएर समय पनि सकियो, प्रसङ्ग पनि सकिँदैछ। सबैलाई आफ्ना आफ्ना त्यो तयार पारेका उपहारहरू शिवजीले ब्रह्मा विष्णु सबैलाई दिनुहुन्छ। ब्रह्मा विष्णुले पनि उहाँलाई चाहिँ शुभकामना दिनुहुन्छ। अनि उहाँहरू चाहिँ एक आपसमा अँगालो मारेर शिवजीलाई बधाई दिँदै दिँदै ब्रह्मा विष्णु पनि बिदा भएर जानुहुन्छ। सबैजना बिदा भएर आफ्नो आफ्नो लोकमा लाग्नुहुन्छ। यसरी यो शिव र पार्वतीको यो मङ्गलमय प्रसङ्ग चाहिँ मैले तिमीलाई सुनाएँ। यसले चाहिँ के हुन्छ त भन्दाखेरि यो जसले भन्दैछ जसले सुन्दैछ भन्नेलाई भन्दा पनि सुन्नेको चाहिँ शोक नाश हुन्छ अनि धन आयुको वृद्धि हुनेवाला छ भनेर ब्रह्माजीले बताउनु भएको छ। इदमाख्यानमाख्यात मद्भुतं मङ्गलायनं सर्वविघ्नोपशमनं सर्वव्याधि विनाशनम भनेर उहाँले यसरी सम्पूर्ण विघ्न बाधाहरूलाई अन्त्य गर्ने यो मङ्गल प्रसङ्गलाई प्रदान गर्नुभएको प्रसङ्गका साथमा हामीले पनि कथालाई विश्राम दिन्छौँ भनेर सुन्ने क्रममा काहीँ केही तलमाथि त्रुटि हुन पुगेमा म एकदमै क्षमा प्रार्थी छु।